हुम्ला जिल्लाका 7वटा स्थानीय तहमध्ये सिमीकोट गाउँपालिका सांस्कृतिक परम्परा, उत्पादन र आय स्रोत अन्य पालिकाभन्दा फरक रहेको छ। हुम्ला जिल्लाको सदरमुकाम सिमीकोट बजारबाट सडक, खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा यो गाउँपालिकामा धेरै कामहरू भएका छन्। पालिकाका अध्यक्ष विजय भण्डारीसँग जनप्रतिनिधिका रूपमा काम गर्दाको अनुभव, सिमीकोटको विकास निर्माण लगायतका विषयमा यहाँ कुराकानी गर्नेछौँ। सिमीकोट गाउँपालिकामा निर्वाचित भएको 3 वर्ष पुग्न लाग्यो। गाउँपालिकाको विकास र समृद्धिको लागि तपाईँले के के काम गर्नुभयो, के छ, के अनुभव गर्नुभयो?
अब सर्वप्रथम त हजुरहरूको मिडिया मार्फत अब हाम्रा विचारहरू र अब यो हामी यो गाउँपालिकाको यो दोस्रो कार्यकालमा निर्वाचित भएको पनि 3 वर्षको समय पुग्न लागेको छ। यस अवधिभरि जुन हामीले पहिलो त अब हामीले जुन निर्वाचित भइसकेपछि जुन निर्वाचनमा गरेका हाम्रा ऊहरू प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्ने क्रममा नै हामी अगाडि बढेका छौँ र त्यसमा मुख्य गरेर हामीले केही कुराहरू अब कानुनीका कुराहरू थिए हैन, कानुनी प्रक्रियाका कुराहरू, कार्यविधि ऐन नियमका कुराहरू थिए। त्यसपछि गएर यहाँको अब भौतिक विकासदेखि लिएर अब यहाँको पूर्वाधार विकासदेखि लिएर यहाँको सामाजिक र यहाँका जीवनस्तरलाई कसरी माथि उठाउने भन्ने कुरा नै मूल कुराहरू थियो र हामी त्यसैमा हामीले हाम्रो स्रोत र हाम्रो जुन गाउँपालिकाले भ्याएको स्रोत साधन अनुसार हामी त्यसैमा अगाडि बढिरहेका छौँ।
राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगले सार्वजनिक गरेको नतिजा अनुसार सिमीकोटलाई पहिलो पालिका बनाउन सफल गर्नुभएको छ, तर सफल हुनुको आधार के के हुन् त?
अब यसको पहिलो कुरा त अहिले हामी यो के अरे लिजा फरा भन्नाले जस्तै यो आर्थिक के अरे यो वित्तीय यो जोखिम मूल्याङ्कन र त्यो हाम्रो यो सुशासन सम्बन्धीको यो जुन लिजा र फरा र त्यसै गरेर वित्त आयोगमा पनि अब लिजा र फराको हामी हुम्ला जिल्लाकै हामी अहिले पनि यो आर्थिक वर्षको हामी पहिलो भएका छौँ र त्यसै गरेर यो वित्त राष्ट्रिय प्रकृति स्रोत तथा वित्त आयोगले गरेको जुन मूल्याङ्कन छ त्यसमा पनि हामी कर्णाली प्रदेशको पनि पहिलो र देशैभरिका स्थानीय तहहरूको गाउँपालिकामा पनि हामी टप 5मा पाँचौँ स्थानमा छौँ। र यसको हुनको कारणहरू भनेको मूल कुरा त के हो भन्दाखेरि मूल कुरा त यहाँको जस्तै यो सिमीकोट गाउँपालिकाभित्र रहनुहुने यसको सिरियस हकदार भनेको यहाँको जस्तै हाम्रो शिक्षक विद्यार्थीहरू, त्यसै गरेर हाम्रा अन्य कर्मचारी साथीहरू र यहाँका हाम्रा उपभोक्ता हाम्रा आदरणीय आमा बुवाहरू नै हुन् हैन। त्यस उहाँहरूको कारणले गर्दाखेरि हाम्रो शिक्षा क्षेत्रका कुरा, स्वास्थ्य क्षेत्रका कुरा र हाम्रो कर्मचारीको यहाँभित्रको सिस्टमको कुरा, लेखाका कुराहरू हैन, जुन किसिमको जुन हामी त्यो त्यसभित्रका जुन 17वटा जुन छन् हैन, जुन नियम त्यो जुन क्याटेगोरीहरू छुट्याएको छ हैन, त्यसभित्रका जुन न्यूनतम कुराहरूमा पूर्ण गर्नको निम्ति जुन हाम्रो कर्मचारी साथीदेखि लिएर हाम्रा शिक्षक स्वास्थ्यकर्मीदेखि लिएर हैन जुन उहाँहरूले अहोरात्र रूपमा खटिएकै कारणले गर्दाखेरि हैन त्यसको एउटा अहिले यतिसम्म हामीले हुन हामी सफल भएका हौँ।
र तपाईँको पालिकामा विकास निर्माणका लागि विशेष पहल गरेको क्षेत्र चाहिँ कुन हो र एक दुई नामै भन्न मिल्छ?
अब विकास निर्माणको हिसाब अब दुईटा हुन्छ। अब हामीले आँखाले देख्ने विकास भनेको अब भौतिक विकास हो हैन। अब पूर्वाधारको क्षेत्रमा, अब पूर्वाधारको क्षेत्रमा भन्ने हो भनेदेखि नै हामीले जस्तै अहिले हाम्रो जस्तै स्कुलहरूका पूर्वाधारहरू भए हैन, स्कुलहरूका बिल्डिङहरू भए र केही ठाउँमा हामीले अलिकति केही सडकको सुधार गर्नु पनि अब पहिलो कार्यकालमा हाम्रा केही न्यूनतम रूपमा हाम्रा वार्डहरूमा सडक पुगेको छ। एउटा वार्ड बाहेक एउटा वार्डमा पनि हाम्रो नदीको कारणले त्यसमा बेली ब्रिज नभएको कारण र हामीले त्यो बेली ब्रिज बनाउन नसक्ने कारणले मात्र बाँकी रहेको हो। र अरू जुन ठाउँमा सडक पहिलो कार्यकालमा पुगेको ट्याग ओपन भएको थियो त्यसलाई सुधार गर्नुपर्ने र त्योसँगै गएर अन्य हाम्रो यो स्वास्थ्यतिरका पनि पूर्वाधारका विकास गर्नुपर्ने कुराहरू थिए हैन। त्यो भनेको हाम्रो आँखाले देखिने अब पूर्वाधारका कुराहरू भए। र अर्को कुरा मूल रूपमा हाम्रो शिक्षा र स्वास्थ्यको कुराहरू, जस्तै हामीले गर्भवती र गर्भवती महिलाहरू, त्यसपछि गएर नवजात शिशुहरूका कुराहरू हैन, र सुत्केरी आमाहरूको सुधार गर्ने कुराहरू र त्यसै गरेर यहाँको जुन स्वास्थ्य क्षेत्रका अन्य पोषणका कुराहरू हैन, त्यसमा सुधार ल्याउने कुराहरू हैन। र अर्को कुरा यहाँको जीवनस्तरलाई उकास्नको निम्ति हामीले यहाँ उत्पादनलाई जोड दिएर हामीले आयार्जनमा बढाउने कुराहरू। अब त्यो भनेको कुरा के हो भन्दाखेरि मूलत हामीले यहाँको कृषि उत्पादनमा, यहाँको रैथाने उत्पादनमा यहाँको जनशक्तिलाई प्रयोग गरेर हैन त्यो उत्पादन बढाउने कुरा नै त्योबाट हामीले उत्पादन बढाएर हामीले एउटा आम्दानी गर्ने, त्योबाट हामीले समृद्धि हासिल गर्न सक्ने कुरा नै मुख्य कुरा थियो र त्यसैमा हामीले जोड दिएर हाम्रा कार्यक्रमहरू अगाडि बढायौँ।
तपाईँले चुनावमा गरिएका प्रतिबद्धता पुरा भयो त? जनताको आशा भरोसो अनुसारका तपाईँले के कस्तो काम गर्नुभयो?
अब यसमा यस्तो हो, यसको आफ्नै मेरो पनि आफ्नो यो 3 वर्षको कार्यकाल म 3 वर्ष निर्वाचित भएको 3 वर्षको यो समयमा पुग्नै लाग्दाखेरिको मेरो आफ्नै स्वमूल्याङ्कनमा पनि के छ भन्दाखेरि म आफै पनि धेरै कुरामा सन्तुष्ट छैन। किन भन्दाखेरि हामीसँग एउटा हाम्रा सोचहरू धेरै छन् हैन, सोचहरू र हाम्रो डिमान्डहरू धेरै छ, तर हामीसँग स्रोत सीमित छ। अब त्यो स्रोत सीमित स्रोतको कारणले गर्दाखेरि अब हामीले हाम्रा जुन किसिमको जुन हाम्रो समुदायहरूको हाम्रो जनताको जुन सिमकोटवासी जुन पालिकावासीहरूको जुन किसिमको आशा अपेक्षा थियो त्यो पुरा गर्न सकेका छैनौँ, एउटा कुरा। र अर्को कुरा के छ भन्दाखेरि राज्यको केही नीति नियमले पनि केही कुराहरूमा हामीलाई काम गर्न अलि अप्ठ्यारो पनि छ हैन। किन भन्दाखेरि जुन ठाउँमा आउनुपर्ने बजेट आउँदैन हैन। जस्तै हेर्दाखेरि बजेट लगभग जस्तै उदाहरण निम्ति सिमकोट गाउँपालिकाको हामीले वार्षिक अब बजेट सभामा ल्याउँदाखेरि विनियोजित गर्दाखेरि हेर्दाखेरि कति लगभग तपाईँको 50 करोडको देखिन्छ। तर के हुन्छ भन्दाखेरि यहाँ काम गर्नुपर्ने बजेट भनेको हैन पूर्वाधारतिरको बजेट भन्नाले कति देखिन्छ भन्दाखेरि तपाईँको 15-16 करोड मात्र देखिन्छ। भनेदेखि अन्य भनेको हाम्रो चालुतिरको खर्च हामीले यो त्यस्तो छ। त्यसैले एउटा त्यो बाध्यता छ एउटा। अर्को कुरा के छ भन्दाखेरि हामीसँग केही सङ्घबाट प्रदेशबाट आउनुपर्ने केही के अरे सशर्तका आयोजनाहरू पनि आउँछन्। ती आयोजना के हुन्छन् भन्दाखेरि हाम्रो आवश्यकताभन्दा पनि बाहिरको हुन्छ भनेदेखि त्यसले गर्दाखेरि हाम्रो यहाँको आवश्यकता अनुसारका कामहरू हामीले गर्न सकेका छैनौँ हैन। त्यसैले मैले भने हैन यहाँ हाम्रो सोच र यो स्रोत मिलेको छैन हैन। र त्यही अर्को कुरा के छ भन्दाखेरि अब हामी यो अब स्थानीय यो एउटा सरकार नै भयो हुनाले अब हामीले फेरि अब एउटै पाटोमा मात्र भएन कि अब हामीले समग्र क्षेत्र नै हैन कृषि, पशु, स्वास्थ्य, शिक्षा हैन सबैलाई तिर हामीले काम गर्नुपर्ने भए हुनाले अब त्यसैले के छ भन्दाखेरि अब यो कुराहरू जतिको हुनुपर्ने हो हैन त्यतिको हुन सकेका छैन।
हुम्लाको
हाम्रो आवश्यकताहरू धेरै छन् तर स्रोत कम छ। तर यो त्यो ठुल्ठुला आयोजना त अब यो गाउँपालिकाले पनि अब हामीले यसका निम्ति हामीले सङ्घ प्रदेशसँग, सङ्घ प्रदेशले पनि विशेष अब सूचना मार्फत जस्तै समपूरक विशेषका आयोजनाहरू मार्फत र अन्य सशर्तका आयोजना पनि हामीले उहाँहरू माग गरेर नै हामीले यहाँका कामहरू अगाडि बढाउने कुरा हो। र अर्को कुरा सङ्घ प्रदेशका कार्यालयबाट हुने अब जुन कार्यक्रमहरू छन्, ठुला आयोजना छन्, त्यसलाई अब हाम्रो गाउँपालिकाभित्र भएका आयोजनालाई पनि अब हामीले त्यसको पनि हामीले अनुगमन गर्ने, त्यसलाई सही ठाउँमा सदुपयोग गराउने जोड दिने कुरा नै हो। तर गाउँपालिकाले नै ठुल्ठुलो अब यो सडकको ठुल्ठुला सडकहरू हैन ठुल्ठुला भौतिक पूर्वाधार बनाउन त त्यति सम्भव त देखिँदैन। तर पनि के छ भन्दाखेरि हामीले जुन अहिले जुन गर्नुपर्ने जुन अब खानेपानीका कुराहरू भए, सिँचाइका कुराहरू भए हैन, अब जुन अब सानोतिनो बाटोघाटाका कुराहरू छन् हैन, त्यो कुरालाई हामीले अगाडि बढाइ नै रहेका छौँ। र अब हामीले गर्नुपर्ने अब केही ठाउँमा अझै पनि केही बस्तीमा जस्तै अब हाम्रो 8 नम्बर वडामा अझै पनि जस्तै गाडीको एक्सेस पुग्न सकेका छैन। अब हामीले त्यहाँ गाडीको एक्सेस पुर्याउँछौँ र सकभर भयो भनेदेखि नै हाम्रो कार्यकालभित्र हाम्रा यो अहिले हाम्रो केही वडाहरूमा हाम्रो कार्यालयको वडाको पूर्वाधार छैन हैन, ती हामी वडा कार्यालयहरूको स्थापना पनि हामी गर्छौँ।
र शैक्षिक रूपमा भन्दाखेरि हामीले भौतिक विद्यालयको पूर्वाधारहरूलाई पनि हामीले त्यसलाई पूर्णता दिने होइन, केही स्कुलहरूका बिल्डिङहरू बनाएका छौँ र केही बनाउने हामी चालु क्रममा पनि छौँ। र अर्को कुरा के छ भन्दाखेरि र त्यो जनशक्तिको हिसाबले पनि शैक्षिक रूपमा शिक्षाको जनशक्तिलाई पनि हामीले त्यसलाई व्यवस्थित गर्ने उमै छौँ। हामीले केही यो आर्थिक वर्षमा हामीले त्यसलाई दरबन्दीलाई के अरे मिलान गर्ने, स्कुलहरूको पनि समायोजन गर्ने अनि त्यसरी गरेका छौँ। र स्वास्थ्य क्षेत्रलाई पनि हामीले अब केही हाम्रो केही स्वास्थ्य क्षेत्रमा जुन ठाउँ जुन वार्डमा जनघनत्वहरू बढी भएका वडाहरूमा त्यसको भौतिक पूर्वाधारको हिसाबले कमजोरी भएका ठाउँलाई हामी त्यसको पनि हामी निर्माणकै क्रममा छौँ होइन। यी कामहरू हामी सम्पन्न गर्छौँ।
जस्तै तपाईँले वडा भवन कुरा गर्नुभयो, आफ्नै भवन पनि छैन, भाडामा बस्नु भएको छ। यो भवन बनाउँदाखेरि के छ, यहाँ बन्छ?
भवनको यस्तो छ, अब हाम्रोभन्दा अघिल्लो कार्यकालमा केही सानो जमिन पनि लगिएको छ होइन, लगेको छ। र अब हामी थप जमिन खरिदको निम्ति पनि हामी प्रक्रियामै छौँ र त्यो प्रक्रियाको निम्ति हामीले हाम्रो आन्तरिक कोषबाट हामीले 1-1.5 करोड रुपियाँ हामीले जम्मा गरेका छौँ। तर यो खरिद गर्ने प्रक्रिया के रहेछ भन्दाखेरि खरिद गर्ने प्रक्रिया त्यो हामीले चाहेर मात्र नहुने भए हुनाले हाम्रो डकुमेन्टहरू हामीले हाम्रो तालुकदार मन्त्रालय भनेको हाम्रो सङ्घीय सामान्य प्रशासन तथा सङ्घीय मन्त्रालय भए हुनाले हाम्रो डकुमेन्ट बढेको छ र त्यहाँबाट स्वीकृत आउने बित्तिकै हामीले जग्गाको प्रक्रिया हामी अगाडि बढाउँछौँ, एउटा कुरा। र अर्को कुरा के हो भन्दाखेरि अब हामी त यो सदरमुकाममा पनि छौँ, तर राज्यलाई यो कुराहरू राज्यले पनि सुन्नुपर्ने, थाहा पाउनुपर्ने हो। तर राज्यका केही संरचनाहरू के अरे त्यो उपयोगविहीनहरू भएर खण्डहर बन्ने स्थितिमा पनि छन्। वास्तवमा अब हामीले पनि अहिलेको जस्तै सिमीकोट गाउँपालिका पहिलो कार्यकाल पनि अब यो भाडाहरूकै घरमा बस्यो होइन, हामीले वार्षिक रूपमा 8-9 लाख रुपियाँ हामीले वार्षिक रूपमा हामीले भाडा तिर्नुपर्ने हुन्छ। र त्यसै गरेर अब एकातिर राज्यका सम्पत्तिहरू संरचनाहरू खण्डहर बन्ने स्थिति छ, अर्कोतिर गाउँपालिकाको अवस्था अझै पनि हामीले भाडामै बस्नुपर्ने स्थिति छ। अहिले हामी पनि भाडामै बसिरहेछौँ। अब अहिले पनि हामी त्यो जग्गाको प्रक्रिया नटुङ्गिया हुनाले जग्गाको प्रक्रिया टुङ्गिया पनि फेरि अझ भवनको निम्ति त्यसको भवन बनाउन निम्ति स्रोत जुटाउँदा त्यो पनि समय लाग्ने होला। त्यसैले यी कुराहरू राज्यले राज्यको स्रोत सही ठाउँमा सदुपयोग हुने स्थिति बनोस् भन्ने कुरा हो होइन। त्यसको निम्ति अब हामीले केही पहल पनि गऱ्यौँ र ती पहलहरू अहिलेसम्म सफलतामा हुन सकेका छैनन् होइन। र यो कुरामा राज्यको स्रोत भएको ठाउँमा त्यो स्रोतलाई नै उपयोग गरेर अगाडि बढ्ने नीति हुनुपर्थ्यो, त्यो भएन। त्यो भनेको एउटा हाम्रो निम्ति पनि विडम्बना नै हो।
यहाँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पठाएका प्रमुख प्रशासकीय अधिकृत नटेर्नुको कारण प्रमुख बाधक जनप्रतिनिधि हो भन्ने आरोप छ नि, किन दक्ष जनशक्ति भएका कर्मचारीको समस्या हो?
अब यस्तो हो, अब यो अब माथिबाट जस्तै सङ्घीय प्रशासन मन्त्रालयले जसरी जुन प्रशासकीय अधिकृत माथिबाट खटाउने चलन छ होइन अहिलेसम्म छ। तर के छ भन्दाखेरि अब हामीसँग अगाडि एकजना प्रशासकीय अधिकृत यो हाम्रो कार्यकालको 3 वर्षको अवधिमा एकजना प्रशासकीय अधिकृत आउनुभयो, उहाँले 8-9 महिना बिताएर जानुभयो। र अर्को कुरा अब हिजो अझै आउँदासम्म पनि के छ भन्दाखेरि पछिल्लो चरणमा पनि दुईजना प्रशासकीय अधिकृत अब हुम्लाको निम्ति यहाँ सिमीकोटको भन्ने नाम तोकियो, तर उनीहरू हामी यहाँ हाजिरै नगरेर अब फेरि उहीँ उतैबाट अन्तै सरुवा हुने स्थिति बन्यो। तर यो भनेको के हो भन्दाखेरि यो हेर्दाखेरि म पनि एउटा सरकारको प्रमुख यहाँ मैले को जिम्मा लगिरहेको छु होइन। तर यो सङ्घीय सरकारले के हो भन्दाखेरि एउटा कर्मचारीले आफ्नो काममा खटाउन नसक्नु भनेको अब यो कुरा अब कतिको भन्न मिल्ने हो, यो एउटा यो सरकारको एउटा के अरे यो माथि राज्यको नै एउटा लाचारीपन जस्तो लाग्छ। किन भन्दाखेरि अब यहाँ आएकाहरू पनि अब यो आफ्नो दुर्गमको निम्ति नम्बरको निम्ति मात्र आउने होइन, आउने। र अर्को कुरा पहिलोको आउने होइन, त्यो हुँदाखेरि उनीहरूको कति 200 कति 60-65 दिनको हाजिर पुर्याएर त्यसपछि जान तयार हुने एक। र अर्को कुरा माथिबाट खटाएका मान्छेहरूलाई उनीहरूले नै खटाउन यहाँ सक्दैनन् भनेपछि अब उनीहरूलाई त यहाँका जनप्रतिनिधिहरूको होला केही कुराहरू, हाम्रो पनि अब त्यो सबै कुराहरूमा हामी पर्फेक्ट छौँ र सबै कुराहरू के अरे बुझेका छौँ भन्ने कुरा भएन। तर उनीहरू यहाँ हाजिर गर्ने, यहाँको उनीहरूलाई काम गर्ने वातावरण बनाउने त्यो बनाउने जिम्मा त हाम्रो जनप्रतिनिधिको होला। त्यो उनीहरू पहिलो कुरा त आउनु पर्यो। अब उनीहरू नआएर अब हामीसँग अब त्यो यो के अरे उनीहरूलाई यहाँ सरुवा भएको छ, फलानु मान्छे आउँदैछ भनेर त्यो सूचना भएको मात्र हामी थाहा पाउँछौँ।
र त्यो अझ कुन बेला कहाँ जान्छ भन्ने कुरा त थाहा हुँदैन भनेदेखि नै उनीहरूलाई जो तोकेको मान्छेलाई खटाउन नसक्नु भनेको त फेरि अब हाम्रो कमजोरी, यहाँका जनप्रतिनिधिलाई दोष लाउने कुरो दोष लाउन मिल्दैन। त्यसैले यो के हो भन्दाखेरि राज्यले मूलत एउटा कि त अब यसलाई के अरे एउटा यी संरचनाहरू हुनु भएन, संरचना भइसकेपछि त राज्यले खटाएको कर्मचारी त्यो खटाएको ठाउँमा जाने आफ्नो काम कुरा गर्ने त उनीहरूको पनि कर्तव्यको कुरा होला भनेदेखि अब यसको निम्ति हामीले बारम्बार तागाता पनि लायौँ। सकभर हामीलाई पूर्ण के अरे फुल के अरे रुममै होइन आठौँ तहकै हाम्रो जुन किसिमको दरबन्दीको तेरेज छ आठौँ तहको नै हामीलाई प्रशासकीय अधिकृत चाहियो भनेर हामी ताकेता गरेका छौँ। अब अहिले पनि हामीले मन्त्रालयका सचिव सहसचिवसँग पनि कनेक्सन गर्दाखेरि पनि अब सम्पर्क गर्न खोज्दाखेरि उहाँहरूले खटाउन सक्ने स्थिति छैन भनेदेखि नै यो भनेको अब यो एउटा यो सिमीकोट गाउँपालिकामा आयो कि आएन, खट्यो कि खटेन भन्ने कुरा एउटा यो यसको एउटा कुरा एउटा घटना एउटा यहाँको विषय त हुने भयो। तर कुरा के हो भन्दाखेरि यो समग्र रूपमा यो देशैभरिको समस्या जस्तो लाग्छ। तर यो कर्मचारीलाई दिने सेवा सुविधा पनि दिनुपर्छ, तर उनीहरूलाई ड्युटीमा पनि उनीहरूलाई अब कति चक्रीय प्रणालीको रूपमा हुन्छ कि अथवा उनीहरूको यो जस्तै हाम्रो हुम्ला जुम्ला जस्ता ठाउँहरूको विकट अब हिमाली जिल्लाहरूमा खटिने होइन त्यस्ता कर्मचारीहरूको निम्ति थप प्रोत्साहन गरेर हुन्छ कि होइन, अब कर्मचारीलाई खटाउनु पर्ने राज्यको दायित्व हो जस्तो लाग्छ होइन, र त्यसरी खटिनुपर्ने हुन्छ। र त्यसको निम्ति बरु काम गर्ने वातावरण हामीले स्थानीय तहका जनप्रतिनिधिले हाम्रो जुन पालिकामा आएका जुन कर्मचारीलाई काम गर्ने वातावरण बनाउने दायित्व हाम्रो र हामी बनाउँछौँ पनि।
यो गाउँपालिकाभित्र आन्तरिक स्रोत के के छन् त? वार्षिक आम्दानी कति हुन्छ त?
अब यस्तो छ, अब गाउँपालिकाभित्रको स्रोत भनेको यस्तो छ। अब यसको स्रोतहरूको अब करको दायराका कुराहरू हुन्छ होइन, आन्तरिक स्रोत भनेको नै करको दायरा बढाएर गर्ने कुरा हो। तर कुरा के छ भन्दाखेरि अब करको दायरा राज्यले दिएको अब केही अधिकारहरू जुन संविधानमै व्यवस्था गरेका छ होइन, कैयौँ अधिकार हामी सङ्घ के अरे सङ्घ र प्रदेशको भएका अधिकार केही स्थानीय तह र प्रदेश बिचमा भएका र हाम्रो पनि एकल अधिकार अन्तर्गतका पनि छन् होइन, छन्। तर कुरा के हो भन्दाखेरि अब हाम्रोतिर जस्तो के अरे यो जुन मान्छेले कर तिर्ने होइन, राज्यलाई जो जो हुने मान्छेले राज्यलाई तिर्नुपर्छ भन्ने जुन कर दिनुपर्छ भन्ने कुराहरूको जुन बानीको हाम्रो ठाउँमा विकास भएको छैन होइन, त्यसको निम्ति हामी सुरुवात गर्दैछौँ होइन, सुरुवात केही रूपमा भएको छ। र हाम्रो गाउँपालिकाको हकमा अब हामी धेरै यो आन्तरिक स्रोतको हिसाबले खासै हामी निराश हुनुपर्ने स्थिति छैन। र विगतको तुलनामा हेर्ने हो भनेदेखि नै हामीले एक वर्षमा 60-70 लाखहरू उठेका छन् होइन। अब अहिले पनि अहिलेसम्म आउँदाखेरि हामीसँग अहिले 22-23 लाख रुपियाँ यो आर्थिक वर्षको पनि हामीले राजस्व जम्मा भएको छ हाम्रो आन्तरिक स्रोतको हिसाबले होइन छ। अझै पनि करको दायराहरू बढाउन सकिने र बढ्ने सम्भावनाहरू छ। तर कुरा के हो भन्दाखेरि अब हामी यो सुरुवातकै चरण भयो हुनाले अब के अरे यो सुरु नै यो उठाउन यो सङ्कलन गर्न सुरु भयो हुनाले यसको अलि हाम्रो नागरिकहरूमा पनि यो बानीको विकास नभए हुनाले अलि अब यो प्रारम्भिक चरणमै छौँ। र अब यो अब भोलिका दिनहरूमा यो करको आन्तरिक आम्दानी गर्ने उहरू यो यसको आन्तरिक आम्दानीको स्रोतहरू जुन बढ्ने सम्भावनाहरू प्रबल छ, त्यसैको निम्ति हामीले अब हाम्रा अहिलेका हाम्रा गतिविधिहरू पनि हामी त्यसैमा केन्द्रित गरेर हामीले अगाडि बढेका छौँ।
यो बाँकी का वर्षहरू 2 वर्ष छ, यो 2 वर्षमा अबको के छ लक्ष्य कार्यक्रमको?
अब लक्ष्य यस्तो हो, अब यो दुई तिन कुरा हुन्छ। एउटा कुरा पहिलो कुरा लक्ष्य भन्नाले अब एउटा त हामीले अब यो अब मैले एउटा व्यक्तिगतै रूपमा मैले अध्यक्षले के गर्ने, उपाध्यक्षले के गर्ने होइन, वडा अध्यक्षले के गर्ने, हामीले चाहेर मात्र हुने कुरा पनि त भएन होइन। अब न्यूनतम रूपमा के अरे राज्यको जुन किसिमको ऊ छ होइन, यो कानुन छ, त्यो कानुनको दायराभित्रै रहेर हामीले काम कुरा गर्ने कुरा हो। र केही कुराहरू हामीले यहाँभित्रको यहाँको मूल रूपमा अब यहाँको शिक्षा स्वास्थ्यका कुराहरू, यहाँका केही पूर्वाधारहरूका बाँकी गर्नु पुरा गर्नुपर्ने छन्, ती कुराहरू हामीहरूले यो बाँकी अवधिभित्र हामीले पुरा गर्छौँ होइन। र सम्भवतः हामी यो 2 वर्षको अवधिमा ती बाँकी रहेका काम गरेर सकभर यो के अरे हामीले पनि पछिल्लो चरणमा पनि जस अब यो 5 वर्षको हाम्रो कार्यकाल सकिँदै गर्दाखेरि होइन, खासै हामी आफैलाई पनि पछताप हुने र हामीलाई 5 वर्ष अघि भोट हाल्नेले पनि ल यिनलाई भोट हालेर अब व्यक्ति व्यक्ति त हामी कतिलाई सम्बोधन गर्न सक्छौँ, नसकौँला, तर सामूहिक रूपमा अब यिनीहरूले जो यो समाजको निम्ति सही गरेका रहेछन् भन्ने हिसाबले त्यो बाटोतिर हामीले गर्न सकौँ भन्ने नै हाम्रो ऊ हो होइन, हाम्रो जुन किसिमको आशय हो होइन, त्यही बाटोमा हाम्रो कामहरू हामी अगाडि बढाउँछौँ। र यो बाँकी 2 वर्षका कामहरू अब हामीले जुन किसिमको यो शिक्षा, स्वास्थ्य र पूर्वाधारका कामहरू केही गर्नुपर्ने छन् त्योतिर नै हाम्रो केन्द्रित हुन्छ।
यहाँ जनप्रतिनिधि र कर्मचारी कतिको सहयोग पाउनु भएको छ तपाईँले?
अब सहयोग यस्तो हो, सहयोग त अब यो अहिलेसम्म सहयोग भएर नै अहिले जुन किसिमको हामीले उपलब्धि हासिल गरेका छौँ त्यो सबैको साथ सहयोगबाट नै भएको हो होइन। तर अब केही कुराहरू के हुन्छ भन्दाखेरि अब यो विषयको हिसाबले, इस्युको हिसाबले, एजेन्डाको हिसाबले अब केही कुराहरू अझै पनि के अरे यसो भइदिया भए अझै पनि योभन्दा बढी हुन सक्थ्यौँ भन्ने अझै पनि हामीलाई छ। अब केही कुरा अब जस्तै हामी जनप्रतिनिधिको तर्फबाट, केही कर्मचारीकोबाट होइन, केही हाम्रा नागरिकहरूको तर्फबाट केही कुराहरू अझै पनि आफैलाई पनि हामीले समीक्षा गर्दाखेरि अब केही केही ठाउँमा अलिकति केही कुराहरू कमी भएको महसुस त पक्कै भएकै छ होइन, भएकै छ। ती कमीलाई अझै पनि हामीले पूर्ण गर्न सक्यौँ र हामी जनप्रतिनिधि र कर्मचारी बिच र समग्र जनप्रतिनिधि, कर्मचारी र जनताको बिच होइन, र ती हामी जुन किसिमको अझै पनि केही ग्याप भएको हामी महसुस गरेका छौँ ती ग्यापहरूलाई पुरा भयो भनेदेखि नै र सिमीकोट गाउँपालिका योभन्दा अझै पनि जुन हामी सफलता अझै थप सफलता हासिल गर्न सक्ने सम्भावनाहरू बढी छ।
अन्तमा तपाईँलाई भन्नै पर्ने लागेका केही कुराहरू छन्?
अब भन्नुपर्ने कुराहरू त अब भन्नुपर्ने कुरा के छ भन्दाखेरि अब यसमा दुईवटा कुरा हो। अब यो एउटा जनप्रतिनिधिको हिसाबले मूल रूपमा हामीले नै यहाँको नीति निर्माणदेखि लिएर योजना निर्माणमा हामी आफै नै भूमिकामा छौँ। हिजो हामी भन्ने ठाउँमा थियौँ भनेदेखि अहिले हामीहरू काम गर्ने ठाउँमा छौँ। अब मैले अरूको नै धेरै भन्नुपर्ने त धेरै छैन, तर सबैले अब धेरै मैले अरूलाई भन्नुपर्ने ठाउँ त छैन होइन। यो मूल रूपमा नीति निर्माण र कार्यक्रम निर्माण गर्ने ठाउँमा र कार्यान्वयन गर्ने ठाउँमा हामी आफै छौँ। र अर्को कुरा केही सानो कुरा के छ भन्दाखेरि अहिलेसम्म जतिको साथ सहयोग गरिरहनु भएको छ अझै थप रूपमा होइन हाम्रा कर्मचारी साथीहरूले पनि आफ्नो जिम्मेवारी अनुसारको काम अगाडि बढाए र हाम्रो उपभोक्ता हाम्रो जनताले पनि आफ्नो ऊ अनुसार पनि जुन जिम्मा हो त्यही अनुसारको काम इमान्दार साथ गर्यो भनेदेखि नै होइन सिमीकोटको सम्भावनाहरू भविष्य उज्जवल छ होइन। अहिले पनि अब हिजोका दिनहरूमा यो यत्तिकै काम के अरे नगरे पनि हुन्छ, चल्छ भन्ने जुन किसिमको मानसिकता थियो, तर त्यो मानसिकता केही हदसम्म रूपमा परिवर्तन भएको छ। अब केही काम गरेर खानुपर्छ भन्ने पनि भएको छ एक। र अर्को कुरा हाम्रो नागरिकहरूतिर पनि जस्तै उत्पादन अघि मैले रैथाने बालीका कुराहरू गरेँ, हिजोका दिनमा हामीले जुन जुन कुरालाई कमसल मानेका थियौँ अब यो पनि त अलिकति मूल्यवान रहेछ भन्ने त्यो मानसिकताको विकास भएको छ। र त्यसैले अब हामीले आफ्नो आफ्नो जिम्मेवारी, हामी जनप्रतिनिधि पनि आफ्नो जिम्मेवारी र हाम्रो आफ्नो मर्यादामा बस्ने, कर्मचारीले पनि आफ्नो जिम्मेवारी र मर्यादा बस्ने, हाम्रा नागरिकले पनि होइन आफ्नो जुन जिम्मेवारी, हाम्रो उपभोक्ता नागरिक समाजले पनि आफ्नो जिम्मेवारी र आफ्नो नैतिकता अनुसारको काम गऱ्यौँ भनेदेखि नै सिमीकोटको भविष्य उज्जवल छ।
धन्यवाद।
धन्यवाद।